समाचारमा स्वागत छ। म कृति भट्टराई। सुरु गरौं 100% समाचार। सत्तारूढ नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच 6 बुँदे सम्झौता पत्रमा हस्ताक्षर। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा हस्ताक्षर। नेकपाका विदेश विभाग प्रमुख माधव कुमार नेपाल र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोम ताओद्वारा हस्ताक्षर। उच्चस्तरीय भ्रमण आदान प्रदान गर्ने, वैचारिक र राजनीतिक छलफल तीव्र बनाउने र विकासका मोडल एक आपसमा आदान प्रदान गर्ने सम्झौतामा उल्लेख। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका सिन्धुपाल्चोक संवाददाता नेत्र पौडेल र इमेज टेलिभिजनका ग्रीष्मा राज भण्डारीलाई प्रदान। समाजमा सकारात्मक सन्देश फैलाएर सञ्चारकर्मीले आशा जगाउनु पर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। मुलुकमा रहेको भ्रष्टाचार र अन्यायका विरुद्ध सञ्चारकर्मी विवेकशील प्रतिपक्षी पनि बन्नुपर्नेमा उपराष्ट्रपतिको जोड। जोखिमपूर्ण क्षणमा जनताको प्रथम आवाज सुन्ने साथी पनि सञ्चारकर्मी नै भएको धारणा। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन सरकार प्रयत्नशील रहेको उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। वैदेशिक रोजगारीका क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको जिकिर। सरकारले गरेका केही नीतिगत व्यवस्थाले व्यवसायीलाई अप्ठ्यारो पारेको भए समाधानका लागि सम्बद्ध सरोकारवालासँग छलफल गर्न सकिने पोखरेलको भनाई। व्यवसायीलाई दुःख दिने सरकारको नियत नरहेको कार्यक्रममा श्रम मन्त्री गोकर्ण विष्टको प्रश्नोक्ति। सरोकारवाला निकायको तर्फबाट कुनै कमजोरी भए तत्काल सुधार गर्ने मन्त्री विष्टको प्रतिबद्धता। वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित बनाउन आप्रवासन क्षेत्रलाई थप पारदर्शी, सुरक्षित र मर्यादित बनाउनु आवश्यक रहेको जिकिर। विश्व ट्रेड युनियन महासंघ अन्तर्गतको एसिया प्रशान्त क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु। रोजगारीको सृजना हुने क्षेत्रमा लगानी बढाउन अन्तर्राष्ट्रिय दातृ निकायहरूलाई श्रम मन्त्री गोकर्ण विष्टको आग्रह। श्रमिकको हित हुने गरी रोजगारीको अवसर सृजना गर्न सरकार प्रतिबद्ध रहेको भनाई। उत्पादन र उत्पादकत्व वृद्धि गर्दै एसिया प्रशान्त क्षेत्रका श्रमिकको हितमा काम गर्न नेपाल सरकार तयार रहेको दावी। नेपालले सबै श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने कामलाई तीव्रता दिएको पनि मन्त्री विष्टद्वारा जानकारी। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101औं जन्मदिन। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जन्मदिनका अवसरमा घिमिरेको सुस्वास्थ्य र दीर्घायुको शुभकामना। कविवर घिमिरेको विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा भएको हो जन्म। शिक्षक अस्पतालको छुट्टै व्यवस्था गर्न सरकारसँग नेपाल शिक्षक महासंघको अपील। आर्मी नागरिक अस्पताल भए जस्तै शिक्षकहरूको पनि छुट्टै अस्पताल हुनुपर्ने महासंघको भनाई। दरबन्दी मिलान, निजामती कर्मचारीहरूको भन्दा बढी सेवा सुविधा सहितको तलब व्यवस्थापन गर्न पनि सरकारलाई महासंघको दबाव। पूर्वी नवलपरासीमा 3 छुट्टा छुट्टै स्थानमा भएको सवारी दुर्घटनामा 6 को मृत्यु, 22 जना घाइते। कावासोती खरखट्टा जंगलमा ट्रक र कार एक आपसमा ठोकिँदा 5 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। नवलपुरको मध्यबिन्दु 10 अरुण खोलामा रात्रि बस दुर्घटना हुँदा हेटौँडाका 35 वर्षीय चालक लक्ष्मण तिमिल्सिनाको मृत्यु। तीव्र गतिका कारण सवारी दुर्घटना भएको पूर्वी नवलपरासी प्रहरीको भनाई। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 सुन्ता खानमा बा 3 खस 3708 नम्बरको ट्रकको ठक्करबाट भारतका अरमान अहमदको मृत्यु। प्रहरीलाई अपहरण गर्ने ट्रक चालकलाई मकवानपुर प्रहरीद्वारा गोली प्रहार गरी पक्राउ। हेटौँडा 15 रातोमाटे पोस्टमा चेक जाँचका लागि चढेका प्रहरी जवान सञ्जीव कुमार दासलाई अपहरण गरी चालकले लगेका थिए। 2 राउन्ड गोली प्रहार गरी वीरगञ्जका अफ्रिका चौधरीलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। गोली लागि घाइते भएका चालक चौधरीको हेटौँडा अस्पतालमा उपचार जारी। राष्ट्रिय परीक्षा बोर्डद्वारा गत जेठ महिनामा सम्पन्न कक्षा 11 को परीक्षाको परीक्षाफल प्रकाशित। प्रकाशित नतिजा अनुसार 2319 जना 3.61 देखि 4 जीपीए ल्याउन सफल। परीक्षामा नियमिततर्फ 3,49,603 र आंशिकतर्फ 1,42,345ले दिएका थिए परीक्षा। स्वच्छ मासुको पोस्टरमा पशु सेवा विभागले नै गाईको तस्बिर छापेपछि पोस्टर विवादास्पद।
वधशालादेखि भान्सासम्म स्वस्थ र स्वच्छ मासु शीर्षक राखिएको उक्त पोस्टर राष्ट्रिय जनावर गाईदेखि पाठाले दुध खाइरहेको बाख्राको सम्म तस्बिर। पशुसेवा विभागले पशुपक्षी जन्य उत्पादनको उपभोगलाई गुणस्तरीय बनाउन तयार पारिएको प्रचार सामग्रीमा राष्ट्रिय जनावर गाईको तस्बिर राखिएको प्रति माग्यो क्षमा। एक गाउँ एक प्राविधिक निर्णय तत्काल खारेज गर्न माग गर्दै कृषि प्राविधिकहरूद्वारा काठमाडौँमा दबाव आन्दोलन सुरु। 2073 सालमा सबै स्थानीय तहमा नियुक्त गरिएका 3000 भन्दा बढी कृषि प्राविधिकहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग। नेपाल राष्ट्र बैंकले 100 रुपैयाँको नयाँ नोट ल्यायो चलन चल्तीमा। बायाँतर्फ सगरमाथाको चित्र, मध्यभागमा नेपालको नक्सा, अशोक स्तम्भको चित्रका साथै अङ्ग्रेजीमा Lumbini the birth place of Lord Buddha अङ्कित। अशोक स्तम्भको बायाँतर्फ अण्डाकारभित्र सिल्भर मेटालिकमा मायादेवीको चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप पनि। नोटलाई झट्ट हेर्दा रातो रङ, ढल्काएर हेर्दा हरियो रङ देखिने नोटको मध्यभागमा एक सिङ्गे माउ गैँडा र बच्चाको चित्र पनि राखियो। 100 दरका 3 अर्ब बराबरका नयाँ नोट मंगलबारदेखि बजारमा पठाइएको राष्ट्र बैंकद्वारा जानकारी। दशैं तिहार तथा छठका लागि घर जान नयाँ बस पार्कबाट 20,000 यात्रुले लिए अग्रिम बस टिकट। आइतबारबाट टिकट बुकिङ खुल्ला गरिएकोमा नयाँ बस पार्कबाट मात्र 2 दिनमा 20,000 यात्रुले अग्रिम टिकट लिएको यातायात व्यवस्था विभागद्वारा जानकारी। चाडपर्व मान्न घर जाने यात्रुलाई ध्यानमा राखेर यातायातको राम्रो व्यवस्था मिलाइएको यातायात व्यवसायी राष्ट्रिय महासंघको दावी। पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ लगायत क्षेत्रमा जाने सवारी साधनका लागि भने असोज 10 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ने। चाडपर्वको बेला करिब 25 लाख यात्रु उपत्यका बाहिरिने महासंघको अनुमान। अविरल वर्षाले तिब्बतको खासा बजार नजिक रमितेमा सडक चर्किएपछि तातोपानी नाका पुनः बन्द। मितेरी पुलबाट 7 किलोमिटर माथि रहेको सडकको करिब 1.5 किलोमिटर चर्कियो। तातोपानी नाका भएर आउन लागेका मालवाहक कन्टेनर भ्यानहरू पनि सडक बन्द भएपछि केरुङतर्फ फर्काइयो। चिनिया प्राविधिक टोलीले निरीक्षण गरी मर्मत कार्य सुरु गरिएकाले 8-10 दिन नाका बन्द रहने तातोपानी भन्सार कार्यालयद्वारा जानकारी। काबेली V1 जलविद्युत आयोजनाको निर्माण कार्य पूरा भएसँगै परीक्षण उत्पादन सुरु। आयोजनाबाट उत्पादित 25 मेगावाट विद्युत दशैं अगावै केन्द्रीय प्रसारण लाइनमा जोड्ने तयारी। काबेली नदीबाट उत्पादन भएको विद्युत 5 थरको अमरपुर स्थित काबेली करिडोरको सब स्टेसनमा जोडिने। चितवनको भरतपुर 4 बाह्रघरे स्थित कागजका कार्टुन उत्पादन गर्ने युनाइटेड प्याकेजिङ प्रणालीमा आगलागी। आगलागीका कारण कार्टुन उत्पादन गर्ने मसिनसहित उत्पादित कार्टुनहरू र कच्चा पदार्थ जलेर नष्ट। सेनासहित प्रहरी स्थानीयको सहयोगमा आगो नियन्त्रणमा। समयमै दमकल र उद्धारकर्मी पुगेका कारण नजिकै बस्तीका आवासीय घरहरू भने जोगिए। देशको विभिन्न स्थानमा डेङ्गुको प्रकोप फैलिरहेका बेला रामेछापमा डेङ्गुबाट बच्न सरसफाई अभियान सुरु। स्थानीय सरकार, जिल्लास्थित स्वास्थ्य संस्था र सरोकारवालाको संयुक्त रूपमा सरसफाई अभियानको थालनी। काठमाडौँमा बस्दै आएका रामेछापका 11 जनामा डेङ्गु भेटिएपछि जिल्लामा प्रकोप फैलन नदिन अभियान थालिएको जानकारी। भोजपुरको पूर्वी अरुण गाउँपालिका वडा नम्बर 4 चरम्बीकी रानीमाया राई कोकटी व्यवसायको संरक्षण र प्रवर्धनमा जुट्दै। पछिल्लो समय युवा पुस्ताले चासो नदिएपछि सङ्कटमा परेको कोकटी खेती तथा घरेलु कपडा उद्योग संरक्षण र प्रवर्धनका लागि रानीमायाको योगदान उदाहरणीय बन्दै। 10-11 वर्ष अघिसम्म घरै पछि अँगालिएको कोकटी पेसा पछिल्लो समय आधुनिकतासँगै हराउन थालेपछि स्थानीय पनि चिन्तित। चरम्बीका 2-4 घरले मात्र कोकटी पेसालाई निरन्तरता दिएको स्थानीयको भनाई। सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 6 का सुकुम्बासी दलित परिवार अहिले पनि खुला रूपमा शौच गर्न बाध्य। 1.5 वर्ष अघि नै निर्माण गरिएका सार्वजनिक शौचालय उद्घाटनपछि मात्रै प्रयोगमा ल्याउने जनप्रतिनिधिको अडानका कारण दलित परिवार मारमा। बनाइएका सार्वजनिक शौचालयमा ताला लगाइएपछि अरूको गाली सहेर खुलामा दिशा गर्न बाध्य भएको सुकुम्बासी दलित परिवारको गुनासो। शौचालयमा बाँकी निर्माणको कार्य पूरा गरेर उद्घाटनपछि मात्रै शौचालय प्रयोग गर्न दिने जनप्रतिनिधिहरूको भनाई। रूपन्देहीका एक युवाले गरे सवारी साधनले पेट्रोलियम पदार्थ कम खपत गर्ने उपकरण आविष्कार।
भारतको बेङ्गलोरबाट मेकानिकल इन्जिनियरिङ पूरा गरेका बुटवल 9 मिलन चोकका शिशिर जीसीले फ्युल सेभर किट डिभाइसको आविष्कार गरी प्रयोगमा ल्याए। फ्युल सेभर किट सवारी साधनमा जडान गरेपछि करिब 25 देखि 40% सम्म इन्धन बचत हुने इन्जिनियर जीसीको दाबी। फ्युल सेभर किट प्रयोगपछि गाडीले फाल्ने दूषित कार्बन मोनोअक्साइडको उत्सर्जन 50% कम हुने जिकिर। नेपालकै पुराना विद्यालय मध्ये एक धनुषाको प्राविधिक आधारभूत विद्यालय विद्यार्थीविहीन। 8 कक्षासम्म पढाइ हुने विद्यालयको रजिस्टरमा 200 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क, तर सबै कक्षा कोठा भने रित्तै। विद्यालयमा पढाइ नहुँदा पनि करिब 1.5 लाख रुपैयाँ भने शिक्षकको तलबमा खर्च हुँदै। स्थानीय तहको राजनैतिक खिचातानीका कारण कतै गाभिन पनि नसकेको शिक्षकहरूको गुनासो। मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्यमा वृद्धि। सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 71,400 रुपैयाँमा कारोबार भएको सुन चाँदी व्यवसायी महासंघको भनाई। ट्री टावर बनेपछि गुल्मीको उनाय चौरो आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य बन्दै। नागबेली जस्तै घुमाउरो तरिकाले सल्लाहको रूपमा छानो सहित 47 फिट अग्लो ट्री टावर निर्माण। टावरलाई व्यवस्थित गराउन स्थानीय निकाय पनि सक्रिय। वन मन्त्रालय प्रदेश नम्बर 5 को आर्थिक सहयोगमा निर्मित ट्री टावरबाट तमघास बजार लगायत विभिन्न हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने। संसद निलम्बन गर्ने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको निर्णय त्यहाँको सर्वोच्च अदालतद्वारा अवैधानिक ठहर। संसद रोकिनुहुन्न र बोरिसको निर्णय बदरभागी भएको भन्दै सर्वोच्च अदालतकी प्रमुख लेडी हेल सहित 11 जना न्यायाधीशको निर्णय। जोन्सनले सेप्टेम्बर पहिलो हप्ता 5 साताका लागि संसद निलम्बनको गरेका थिए निर्णय। इन्डोनेसियाको पूर्वी प्रान्त पपुवा वामेना शहरमा हिंसा भड्किँदा कम्तीमा 27 को मृत्यु, दर्जनौ घाइते। स्कुले विद्यार्थी सम्मिलित प्रदर्शनका क्रममा शहरका विभिन्न भवनहरूमा आगजनी। मृत्यु हुनेमा अधिकांश भवनमा च्यापिएकाहरू रहेको अधिकारीहरूद्वारा जानकारी। युरोपेली नेताहरूले साउदी अरेबियाका तेल भण्डारण केन्द्रहरूमा भएको आक्रमणका लागि आफूलाई दोषी ठहर गरेको विषयलाई इरानद्वारा अस्वीकार। इरानको समर्थन प्राप्त यमनका हुथी विद्रोहीहरूले गत सेप्टेम्बर 14मा गरिएको आक्रमणमा लिएको थियो जिम्मेवारी। साविक विजेता नेपाल तेस्रो संस्करणको साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको समूह चरणबाटै बाहिरियो। समूह चरण अन्तर्गत मंगलबार भुटान र माल्दिभ्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेपछि नेपाल प्रतियोगिताबाट बाहिरिन बाध्य। झापाको बिर्ता मोडमा हुने हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपमा 8 टिमको सहभागिता रहने निश्चित। असोज 11 गतेदेखि हुने गोल्ड कपमा भारतका 2, नेपालका 4 र मफसलका 2 टिमको टुङ्गो लागेको आयोजकद्वारा जानकारी। जर्डनमा सम्पन्न एएफसी अन्डर 16 च्याम्पियनसिप छनौट प्रतियोगितामा सहभागिता जनाएर नेपाली अन्डर 16 फुटबल टोली स्वदेश फिर्ता। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।